दर्शकबिन तपाईलाई स्वागत गर्छु। इड्यु समाचारको नयाँ भिडियो श्रृङ्खला लिएर उपस्थित भएको छु। विशेष गरी तपाई नेपाल प्रहरीमा जवान पदको लागि तपाई फर्म भर्नु भएको छ, जनपथ प्रहरीमा तपाईले फर्म भर्नु भएको छ भने तपाईलाई आज मैले रिटर्निङ इक्जामको लागि सर्टेन मोडल क्वेसन्सको फर्म्याट स्याम्पल क्वेसन लिएर उपस्थित भएको छु। एउटा कम्प्लिट सेट रहेको छ, यो सेट 1 हो। तपाईहरूको माया, तपाईहरूको प्रतिक्रिया कमेन्ट थ्रु मलाई दिनुहोला। यदि तपाईको माया र प्रतिक्रिया साँच्चीकै मैले धेरै पाएँ भने अर्को सेट पनि लिएर पक्कै उपस्थित हुनेछु। त्यति मात्रै होइन, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन इनेबल गर्नुहोस्। यस्तै यस्तै भिडियोहरूमा अपलोड गर्ने बित्तिकै तपाईलाई पक्कै पनि सबैभन्दा पहिला आइपुग्नेछ। यतिखेर प्रारम्भिक परीक्षा भइरहेको छ, प्रारम्भिक सिलेक्सन भइरहेको छ। धेरै साथीहरूले जनपथको लागि पनि ल हामीलाई मोडल क्वेसन चाहियो सर भन्ने कुरा गरिराख्नु भएको छ। त्यसको लागि पनि मैले आजको श्रृङ्खलामा मोडल क्वेसन सेट 1 लिएर उपस्थित भएको छु। र यो मोडल क्वेसन्सको बारेमा म डिटेल इन्फर्मेसनहरू दिनेछु र भोलिका दिनहरूमा कस्तो इन्फर्मेसनहरू तपाईलाई चाहिन्छ त्यसको लागि पनि प्लिज तपाईले कमेन्ट थ्रु आफ्नो प्रतिक्रिया दिनुहोला। तयारी राम्रोसँग गर्नुहोस्, किनकि यो नेपाल प्रहरीको जवान पदका लागि अलिकति जीके क्वेसन्सहरू हैन, मेन्टल त्यो बौद्धिक क्वेसन्सहरू सोध्ने भएको हुनाले अलिकति गाह्रो फिल गरिरहेको हुनुहुन्छ जति पनि व्यक्तिहरूले फर्म फिलअप गर्नुभएको छ। अर्को कुरा, कति साथीहरूले सर हाम्रो यो प्रारम्भिक परीक्षाको रिजल्ट कहिले आउँछ भनेर सोध्नु भएको छ। तपाईँको आज प्रारम्भिक परीक्षा अथवा प्रारम्भिक टेस्ट भएको छ भने त्यसको भोलिपल्टै रिजल्ट आउँछ। यो जानकारी तपाईँको लागि मैले दिएको छु। आउनुहोस् अब क्वेसनतर्फ जाउँ। नेपाल पुलिसको जवानको लागि रिटर्न क्वेसन्सको फर्मेट चाहिँ यस्तो हुन्छ। 100 फुल मार्क्सको क्वेसन्स हुन्छ। यसमा नेपाली, अङ्ग्रेजी र गणितको लागि तपाईको सब्जेक्टिभ क्वेसन्सहरू आउँछ भने सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षाको तपाईको अब्जेक्टिभ वस्तुगत क्वेसन्सहरू आउँछ। विषयगत क्वेसन्सहरूको लागि तपाईको मार्क्स कट्टा हुँदैन भने तपाईको मल्टिपल चोइस खालका क्वेसन्सहरूमा अथवा 0.20% मार्क्स कट्टा भएको हुन्छ। तपाईको समय 3 घन्टाको ठाउँमा 2 घन्टा छ, 100 भए पनि 2 घन्टा छ, राम्रोसँग हेर्नुहोला। अब हामी नेपालीतर्फ जान्छौँ। नेपालीको क्वेसन्समा क्वेसन फर्मेट यस्तो छ र लामो उत्तर दुईवटा प्रश्नहरू आउँछन्। राष्ट्रिय गान लेख्न आउन पनि सक्छ, निबन्ध लेख्न आउन पनि सक्छ, चिठी लेख्न आउन पनि सक्छ र व्याकरणसँग सम्बन्धित क्वेसन्सहरू पनि यहाँ त्यस्तै रहेका छन्। क्वेसन्स फर्मेट यस्तो छ। नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर क्वेसन्स रहेको छ। नेपालको राष्ट्रिय गान तपाईलाई थाहा छ कि छैन? थाहा छैन भने पनि मैले स्क्रिनमा राखिदिएको छु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली लगायतको यो राष्ट्रिय गान तपाईले लेख्नुपर्ने हुन्छ इक्जामको दिनमा। त्यस्तै क्वेसन नम्बर 2 मा कुनै एउटा शीर्षकमा निबन्ध लेख पनि भनेको छ। अनुशासन मेरो देश, कुनै एउटा शीर्षकमा तपाईले मिनिमम कम्तीमा 100 शब्दको एउटा निबन्ध लेख्नुपर्ने हुन्छ। 100 है, 100 त्यो वर्डहरूलाई तपाईले मेन्सन गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 मा छ छोटो उत्तर खालको क्वेसनहरू, नाम र सर्वनाम छुट्याउनुहोस् भन्ने कुरा गरेको छ। यहाँ अमा पुस्तक र आमा हामी छ हैन। नाम भनेको पुस्तक भयो भने सर्वनाम हामी भयो। लिङ्ग परिवर्तन गर्नुहोस् भन्ने छ, बाख्रा भनेको छ, यसलाई बाख्री भन्नु पर्यो, लोग्नेलाई स्वास्नी भन्नु पर्यो। विपरीत शब्द लेख्नुहोस्, उल्टो शब्द लेख्नुहोस् भनेको छ। दुर्गम, दुर्गमको लागि सुगम भयो भने राम्रोको नराम्रो भयो। वाक्य बनाउनुहोस् पुस्तक भनेको छ, म धेरै पुस्तक पढ्छु भन्न पनि सक्नुहुन्छ। बिक्री, आज बजारमा सबैभन्दा धेरै बिक्री भएको वस्तु खाद्यान्न हो, अथवा तपाईले जुन पनि बनाउन सक्नुहुन्छ। करण र अकरणमा परिवर्तन गर्नुहोस् भनेको छ। तिनीहरू खाना खान्छन् को तिनीहरू खाना खाँदैनन् भन्नु पर्यो। म घर जान्नको म घर जान्छु बनाउनु पर्यो। उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउनु नै करण र अकरण हो। शब्दको अर्थ लेख भनेको छ। प्राचीन, प्राचीन भनेको पुरानो होला, भकुन्डो भनेको बल। शुद्ध गरी लेख्नुहोस् भनेको छ। मेरो अक्षर राम्रो छैन भन्नेलाई अब तपाईले यो सक्नुहुन्छ होला, मैले यसको लागि उदाहरण राखिनँ। मलाई यो संसार सुन्दर लाग्छ, यी कुराहरू मैले राखिनँ, तपाईले सक्नुहुन्छ भनेर। अब जाउँ हामी इङ्ग्लिसतर्फ। 15 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ। क्वेसन नम्बर 1 मा ट्रान्सलेट the following भनेको छ। यो क्वेसनहरू सबै हेर्नु होला, यसको आन्सर पनि मैले राखिदिएको छु, तलपट्टि छ यसको answer. Spelling the given number भनेको छ। यी क्वेसन्सहरूको आन्सर मैले यहाँ तल तपाईलाई राखिदिएको छु है। जस्तै नेपाल is a beautiful भने म कक्षा 9 मा पढ्छु, म फुटबल खेल्छु, यो नेपाली इङ्ग्लिसको भयो। 21लाई 21 भयो, 50लाई 50 लेख्न सक्नुहुन्छ, 110लाई 110 लेख्न सक्नुहुन्छ। पुलिस भनेको प्रहरी, गेम भनेको खेल, मनी पैसा, यो सकिहाल्नुहुन्छ। 4 नम्बरमा नेपाल कन्ट्रीसँग रिलेटेड छ, जोडा मिलाऊ। अब धेरै साथीहरूले सोध्नु भएको छ सर हामीले क्वेसन सार्नुपर्छ कि पर्दैन भन्नुभएको छ। यस्ता सानो सानो जोडा मिलाऊ, फिल इन the blanks खालका क्वेसनहरू लेखिदिँदा हुन्छ होइन, टाइम हुन्छ तपाईँहरूसँग, टाइम हुन्छ भने लेखिदिँदा हुन्छ, होइन भने त्यो दिनको लागि तपाईँ इक्जाम हलमा गएर पनि सोध्न सक्नुहुनेछ। अब जाउँ गणिततर्फ। गणितमा हल गरसँग सम्बन्धित 5वटा प्रश्नहरू रहेका छन् जसको मार्क्स 3-3 रहेको छ। यहाँ हेर्नुहोस्, जोडा मिलाऊ घटाऊ, सरी जोड गर घटाऊ, गुणन गर भाग गर भनेको छ। तलको अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लैजाऊ भनेको छ र यसको लागि मैले यसको आन्सर सिट पनि बनाएको छु। यो जोडका लागि यो आन्सर सिट हो, थोरै अलिकति रफ देखिएको छ होला। एनिवे यसलाई म तपाईँहरू समक्ष सरी माग्छु, रफ देखिएको छ होला, बुझ्नुहुन्छ होला है। यी कुराहरू विचार गर्नुहोला। मैले सकेसम्म छोटो तरिकाले गर्ने कोसिस गरिराखेको छु, त्यही भएर यी कुराहरू विचार गर्नुहोला। 3979 छ त्यहाँ, त्यो पनि मैले लेखेको छु होइन। अक्षरलाई अङ्क, अङ्कलाई अक्षरमा लेख भनेको छ। अब हामी जाउँ अर्कोतर्फ, जुन रहेको छ हल गर अनि वर्ड प्रब्लमसँग रिलेटेड क्वेसन्सहरू छ। यो क्वेसन्सहरू हेर्नुहोला र हल गरको क्वेसन्सको मैले सोलुसन 1 को सोलुसन मैले यहाँ राखिदिएको छु, यहाँ हेर्नुहोला। यो क्वेसनमा बदमास रुल लगाउनुहोस्। पहिला 5 20लाई 5ले भाग गर्दा 4 आयो, 4 इन्टु 3 छ, 4 त्यहाँ 12 छ, मल्टिप्लाई गर्नुहोस्। त्यसपछि आएर जोड गर्नुहोस्, 12 प्लस 19 गर्दाखेरि 21 आयो, 21बाट 28 घटाउँदा 3 आयो, यो आन्सर यताबाट आयो। अब यसको वर्ड प्रब्लमको आन्सर्सहरू यस्तो छ। वर्ड प्रब्लमको मैले आन्सरहरू राखिदिएको छु। आमा के भनेको छ भन्दाखेरि हरिले बजारबाट एउटा कलमलाई 50 रुपियाँ र कापीलाई 35 रुपियाँमा किनेको छ भने जम्मा उसले कति रुपियाँमा सामान किन्यो भनेको छ। जम्मा हुने बित्तिकै यसलाई अब जोडिदिनुहोस्। जोड्दाखेरि हेर्नुहोस् है आन्सर कसरी लेखेको छु मैले। सब्जेक्टिभ क्वेसन हो, आन्सर राम्रोसँग लेख्नुपर्ने हुन्छ। र ई नम्बरमा यस्तो भनेको छ, यी घटाएको छु मैले र करणले रु 300 रुपियाँ करणलाई घाटा परेको छ भन्नु पर्यो है, करणलाई भन्नु पर्यो, करणले भन्यो। क्वेसन नम्बर ई को पनि मैले ल्याङ्ग्वेज त लेखेको छैन तर सरसर्ती गरिदिएको छु। 8 पञ्चे 40 भयो होइन, अनि एउटा जिरो थप्दैसी 400 भइहाल्यो। अब 2ले 220लाई भाग गर्दाखेरि 110 आउँछ। भागै गरेर देखाउनु पर्छ भन्नु त छैन, भए पनि रफमा लेखिदिनु भयो भने एकदमै राम्रो हुनेछ। अब तपाईलाई सबैभन्दा गाह्रो लाग्ने सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा आइक्यूसँग रिलेटेड 40वटा क्वेसन्सहरू प्रत्येकको एक एक मार्क्स रहेको हुन्छ र सामान्य ज्ञानबाट तपाईलाई 20वटा प्रश्नहरू सोधिएको हुन्छ। यसलाई भन्छ अब्जेक्टिभ एमसिक्यू क्वेसन्स भन्छ। यी एमसिक्यू क्वेसन्सहरूको तपाईको के हुन्छ भन्दा मार्क्स घट्ने सिस्टम हुन्छ। एउटा क्वेसन बिगार्नु भयो भने 0.2 मार्क्स घट्छ। त्यस्तै तपाईले दुईटा क्वेसन बिगार्नु भयो भने 0.4 मार्क्स र यसरी पाँचवटा क्वेसन बिगार्नु भयो भने तपाईको 1 मार्क घटेको हुन्छ। यो कुरा पनि याद होस्। र अब हामी जाउँ सामान्य ज्ञानतर्फका प्रश्नहरूमा। नेपालको वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ। यहाँ मैले ख अप्सन अमर गुरुङ रहेका छन्। गौतम बुद्धको जन्मस्थान कहाँ हो भनेको छ। यहाँ क अप्सनमा कपिलवस्तु रहेको छ। 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको छ भनेको छ। यसको केन्द्रबिन्दु गोर्खा जिल्लामा रहेको छ है, ख अप्सनमा रहेको छ। अब्जेक्टिभ क्वेसनहरू तपाईले सार्ने होइन, अब्जेक्टिभ क्वेसनको लागि छुट्टै पेपर आउँछ। त्यो पेपरको फर्म्याटको बारेमा म अर्को भिडियो श्रृङ्खलामा दिनेछु। कसरी लेख्ने, कपीको फर्म्याट कस्तो हुन्छ भन्ने कुराको लागि म अर्को भिडियो श्रृङ्खलामा पक्कै पनि दिनेछु। तपाईहरूको माया र तपाईहरूको सद्भाव पाएँ भने। नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचना रहेको छ भनेको छ। नेपालमा 7वटा सङ्घीय संरचना रहेको कुरा त तपाईलाई थाहा छ, ग यसको अप्सन रहेको छ। 5 नम्बरमा जाउँ, प्रसिद्ध राराताल कुन जिल्लामा पर्छ भनेको छ। 5 नम्बरमा मुगु जिल्लामा पर्छ, त्यो तपाईलाई थाहा छ। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन चाहिँ हो भनेछ। नेपालसँग चीन पनि जोडिएछ, भारत पनि जोडिएको छ, माथिको सबै हुने कुरा भएन, भुटान चाहिँ जोडिएको छैन। नेपालको अन्तिम राणा प्रधानमन्त्री को? यसको अप्सन रहेको छ मोहन शमशेर, घ रहेको छ अन्तिम राणा प्रधानमन्त्री। काठमाडौँ उपत्यकाको स्थापना कसले गरेको हो? पृथ्वीनारायण शाह, मञ्जुश्री, महादेव मानदेव र महेन्द्र मल्ल भनेको छ। यसको मञ्जुश्री अप्सन ख रहेको छ। क्वेसन नम्बर 9 मा न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? द्रव्य शाह, नरभूपाल शाह, राम शाह र पृथ्वीनारायण शाह भनेको छ। ग अप्सन राम शाह तपाईँ लाउन सक्नुहुन्छ। 10 नम्बरमा नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेका छन् भनेको छ। 35 भाग 308 धारा रहेको छ, अप्सन क रहेको छ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। हुम्ला, काठमाडौँ, डोल्पा र झापा भनेको छ। यसको आन्सर डोल्पा रहेको छ। सम्भवतः अञ्चलका क्वेसन्सहरू नआउन पनि सक्छन् हैन यो पालि। नेपालको सबैभन्दा अग्लो हिमशृङ्खला कुन हो भनेको छ। सगरमाथा, लोसे, कञ्चनजङ्घा, मकालु भनेको छ। यसमा त दुविधा भएन, सगरमाथा भयो। नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेको छ। नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेको छ। अब यो अलिकति विवादित क्वेसन्सहरू छ। क्षेत्रफलको हिसाबका क्वेसन्सहरू अहिले थपिएको छ नि हैन, ती क्वेसन्सहरू। प्रहरी दिवस कहिले मनाइन्छ भनेर क्वेसन सोधेको छ। प्रहरी दिवस हामीले असोज मसान्तमा मनाइन्छ, याद रहोस्, असोज मसान्तमा प्रहरी दिवस हामी मनाइन्छ। शाहवंशीय अन्तिम राजा को हुन् भनेको छ। ज्ञानेन्द्र शाह भइहाल्यो हैन। विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन् भन्ने कुरा छ। विमल घरती मगर फुटबलसँग सम्बन्धित रहेका छन्, यो कुरा पनि थाहा भएको कुरा हो। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 5 प्रकारको हावापानी पाइन्छ। तलका मध्ये संरक्षित पन्छी कुन होइन भनेको छ। डाँफे, मुनाल, चिल र काग भनेको छ। काग चाहिँ होइन। बहुमूल्य जडीबुटी एर्सागुम्बा नेपालको कुन भागमा पाइन्छ भनेको छ। पहाडी, हिमाली तराई र भित्री मधेस, यसमा हिमाली भयो। यसरी हाम्रो के छ भन्दाखेरि सामान्य ज्ञानसँग सम्बन्धित क्वेसनहरू सकिएका छन् 20वटा। अब हामी प्रहरी सेवासँग सम्बन्धित 10वटा प्रश्नहरू आउँछन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहनेछ र यसको टोटल मार्क्स 10 रहेको छ। प्रहरी जवान अथवा जनपद पदका लागि भर्ना हुनका लागि न्यूनतम उमेर कति वर्षको हुनुपर्छ भनेको छ। ख 18 वर्ष हुनुपर्छ। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्छ भनेको छ। प्रहरी जवानको प्रहरी हवलदारमा पुग्छ। प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्छ भनेको छ। काठमाडौँको नक्सालमा रहेको छ, अरू होइन, हेर्नुहोला। ट्राफिक लाइटमा रातो बत्ती बल्दा सवारी चालकले के गर्नुपर्छ भनेको छ। रातो बत्ती बाल्दा सवारी चालकले रोक्नुपर्छ। जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? पैदल यात्रीलाई बाटो हिँड्ने ठाउँलाई हामी जेब्रा क्रसिङ भनिन्छ, अरू कुनै पनि राइट होइन। खुकुरी डन्डा क्रस माथि एक तारा प्रहरीको कुन दर्जा, यो दर्जासँग सम्बन्धित क्वेसन एउटा अनिवार्य आउँछ, कुन दर्जामा हुन्छ भनेको छ। प्रहरी निरीक्षक, प्रहरी वरिष्ठ उपनिरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी उपनिरीक्षक रहेको छ। यसको आन्सर ग प्रहरी नायक उपरीक्षक रहेको छ। 7 नम्बरमा जाउँ। प्रहरी जवानले कुन कार्यालयमा काम गर्नु पर्दछ भनेको छ। प्रहरी जवानले कुन कार्यालयमा काम गर्नु पर्दछ? जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी र माथिका सबै भनेको छ। 7 नम्बरमा माथिको सबै रहेको छ। 8 नम्बरको क्वेसन, तलका मध्ये कुन चाहिँ प्रहरी आचरणभित्र पर्दैन भनेको छ। घ नम्बरको जनतासँग अन्तर्क्रिया गर्न पाइँदैन प्रहरी आचरणभित्र। नेपाल प्रहरी श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ भनेको छ। कमा सहयोगीलाई हामी श्रेणीविहीन भनेर बुझिन्छ। नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान रहेको छ भनेको छ। नेपालमा कति किसिमका विधाहरू, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइन्छन् भनेको छ। यसमा 8, 4, 5 र 6 रहेको छ। यसको राइट आन्सर क रहेको छ। क्वेसन नम्बर अब हामी जाउँ बौद्धिक परीक्षणसँग सम्बन्धित आइक्यू क्वेसन्सहरू। यसको पनि 10वटा क्वेसनहरू सोधिने र प्रत्येक क्वेसनको अङ्कभार 1 नै रहनेछ। समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। कलम, कापी, मसी र पानी, पानी मिल्दैन। उत्तर दिशातर्फ फर्किएर उभिँदा आफ्नो बायाँ, है बायाँ भनेको देब्रे हैन, देब्रेतर्फ कुन दिशा पर्छ भनेको छ। तपाईँ उत्तरतिर फर्किनु भएको छ भने तपाईँको देब्रेतिर पश्चिम पर्छ, विचार गर्नुहोला। यदि घरलाई वन भनिन्छ भने, यदि घरलाई वन भनिन्छ भने, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्छ भनेर भनेको छ। हेर्नुहोस् है, मानिस कहाँ बस्छ? घरमा बस्छ हैन। ख यसको आन्सर भयो। 3 5 7 भनेको छ, खाली ठाउँ भर भनेको छ। यहाँ कुन राइट एन्सर भयो त? 9 भयो। 3 5 7 9 भयो। क्याटलाई, क्याट CAT क्याटलाई 3120 ले जनाउँछ। BAG ब्यागले कति जनाउँछ भनेको छ? 217 लाई जनाउँछ। हेर्नुहोस् है, BAG ब्यागले ब्यागलाई 217 ले जनाउँछ। उत्तरतिर फर्किएर चरिरहेको गाईको पुच्छार कतातिर फर्किन्छ भनेको छ। दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर, भुइँतिर भनेको छ। भुइँतिर फर्किन्छ है गाईको पुच्छार। रामको घरबाट श्यामको घर जान 4 किलोमिटर टाढा छ भने श्यामको घरबाट रामको घर जान कति टाढा छ होला भनेर सोधेको छ। हेर्नुहोस् है, क्वेसन चाहिँ 4 किलोमिटरै टाढा हुन्छ। मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ? पोखरा हुन्छ, सदरमुकाम हो नि त यो त। हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ भनेको छ? गाईको गोठ हुन्छ। कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट 9 स्थानमा छ भने त्यस लहरमा जम्मा कतिवटा मानिसहरू रहेका छन् भनेको छ। त्यहाँ जम्मा 17वटा मानिसहरू रहेका हुन्छन्। हरि माथिबाट गन्दानी तलबाट गन्दानी 9 स्थानमा छ भने त्यहाँ टोटल मान्छेहरू कतिवटा हुन्छन् त? 17 हुन्छन्। यसरी हाम्रा सम्पूर्ण क्वेसन्सहरू, यो एमसिक्यूका क्वेसन्सहरू पनि सकिएका छन्। एमसिक्यूका क्वेसन्सहरू यस्ता टिक लाउने क्वेसन्सहरूमा तपाईँको मार्क्स घट्ने भएको हुनाले अलिकति विचार पुर्याएर लगाउनुहोला र कसरी लेख्ने भन्ने कुराहरू म अर्को भिडियो श्रृङ्खलामा तपाईँलाई जानकारी गराउँछु। दर्शकबिन, हामी भिडियोको अन्तिममा आएका छौँ र भिडियोमा तपाईँलाई थाहा छ यस पटक तपाईँलाई प्रहरी जवान पदका लागि खुल्लातर्फ 2817 जना र टोटलतर्फ 5227 जना खुलेको छ। यो विज्ञापन नम्बर रहेको छ र यसमा तपाईँलाई लोकसेवाले मल्टी यहाँ भनेको छ 20% घटाइनेछ भनेको छ क्यापिटल, अनि तपाईँले उत्तर लेख्दाखेरि क्यापिटल लेटरमा लेख्नुपर्छ, नत्र भने मान्यता दिइन्न भन्ने कुराहरू पनि स्पष्ट क्लियरली मेन्सन गरेको छ। दर्शकबिन, भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको सदैव अपेक्षा गर्छु र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर फेरि अर्कोचोटि हामी पक्कै पनि भेट हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।